स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु सानवी इनर्जी कम्पनीको भिडियो लिएर आएको छु। भिडियो लामो नगरिकन हामी छोटो मिठो कुरा गरौँ। सानवी कम्पनीले चाहिँ 2,91,000 किता चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याएको थियो, जुन बाँडफाँड गरिसकेको छ। र अब भने कम्पनीले पब्लिकको लागि छुट्याएको 24,15,300 किता चाहिँ आइपिओ जुन आज बाँडफाँड गर्न गइरहेको छ। र यो कम्पनीको सेयरमा चाहिँ कति आवेदन पर्यो हामी यसको बारेमा कुरा गरौँ। कम्पनीको सेयरमा 21,10,152 जनाले चाहिँ आइपिओमा आवेदन दिनुभएको थियो भने आइपिओ अब पर्ने भनेको जम्मा 2,41,530 जनालाई यो कम्पनीको सेयर पर्छ भने अब आइपिओ नपर्ने भनेको 18,68,622 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्दैन। अब कुरा गरौँ हाम्रो यो कम्पनीको सेयर चाहिँ कतिसम्म पुग्छ भनेर कुरा गरौँ। यदि आइपिओ रिजल्ट पब्लिक भइसकेपछि कतिसम्म पुग्छ भन्दाखेरि अहिले तत्काल यो कम्पनीको सेयर नेप्सेमा कारोबार हुने भनेको 27,06,300 किता मात्र अहिले तत्काल कारोबार हुन्छ, जुन वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको 2,91,000 किता, पब्लिकको लागि छुट्याइएको 24,15,300 किता गरेर टोटल 27,06,300 किताको अहिले नेप्सेमा कारोबार हुन्छ। टोटल नेप्सेमा चाहिँ कति सेयर लिस्टिङ हुन्छ भन्दाखेरि यो कम्पनीको चाहिँ 88 लाख किता चाहिँ नेप्सेमा लिस्टिङ हुन्छ है यो कम्पनीको। र यसको पब्लिकतर्फको चाहिँ 37,90,000 किता हुन्छ, जुन चाहिँ अब यसको लोकललाई अनि म्युचुअल फन्डलाई छुट्याइएको गरेर सबै गरेर 37,90,000 किता हो। तर अहिले तत्काल 6 महिना यता कारोबार हुने भनेको 27,06,300 किता मात्रै हो। अब कुरा गरौँ यसको बुक भ्यालु कति छ, इपिएस कति छ। 2081-82 को रिपोर्ट अनुसार यसको बुक भ्यालु चाहिँ 121.33 पैसा देखिन्छ भने इपिएस 9.53 पैसा रहेको छ। त्यस्तै इक्रा नेपालले चाहिँ यो कम्पनीलाई चाहिँ BB+ दायित्व वहन गर्ने क्षमता एकदम औसत जोखिम रहेको छ भन्ने छ। त्यस्तै अब रिजल्ट हेर्नको लागि चाहिँ हजुरहरूले यो कम्पनीको सेयर चाहिँ 3 बजे चाहिँ यसले आइपिओ बाँडफाँड गर्ने भएको छ। रिजल्ट हेर्न चाहिँ तपाईँहरूले cdsc.com गरेर त्यहाँ गएर आफ्नो बिओआइडी नम्बर हालेर र त्यहाँ क्याप्चा पनि दिएको हुन्छ, त्यो क्याप्चा पनि हालेर तपाईँहरूले चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ कतिसम्म पुग्ला त यो कम्पनीको सेयर। यो कम्पनीको सेयर कतिसम्म पुग्छ भन्नुभन्दा पहिला यो कम्पनीको पहिलो दिनको कारोबार चाहिँ यो कम्पनी 363.99 पैसा यसको पहिलो ओपनिङ रेन्ज हुनेछ, जसको 10 किता आइपिओ पाउने साथीहरूको पहिलो दिन कारोबारमा आयो भने 3,639.9 पैसा चाहिँ पहिलो दिनमा यसको कारोबारमा आउनेछ। त्यस पछाडि कम्पनीले सर्किट लगाउनेछ होइन। यसरी हुँदाखेरि पहिलो दिनमा पनि केही नभए पनि लगानीकर्ताहरूले चाहिँ राम्रै मुनाफा गर्ने देखिन्छ। अब कहिलेबाट कारोबारमा आउला भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले यसको बार बार यो भिडियोहरू हेर्न पर्दैन। यसको रिजल्ट पब्लिक भइसके पछाडि असारको 20 देखि 15 गतेभित्रमा चाहिँ कम्पनी नेप्सेमा लिस्टिङ हुन्छ भन्ने आशा राखौँ। त्योभन्दा यता तपाईँहरूले भिडियो हेर्न पर्दैन। यदि यो कम्पनी लिस्टिङ हुने बित्तिकै म तपाईँहरूलाई 2 दिन अगाडि खबर गर्छु। मैले प्रत्येक भिडियोमा भन्दै आएको छु, मैले भिडियो बार बार अपलोड पनि गर्दिनँ। र मैले हिजो बेलुका एउटा पोस्ट गरेको थिएँ र सोही पोस्टमा सिएम शर्मा सरले लेख्नुभएको छ कति नम्बर परेपछि आफ्नो पर्छ कसरी थाहा पाउने भनेर लेख्नुभएको थियो। अब यो के हो भन्दाखेरि चाहिँ लक्की नम्बर कति पर्यो भनेर मैले तपाईँहरूलाई आफ्नो लक्की नम्बर लेख्नुहोस् भनेको थिएँ। र आजको राशिफल अनुसार हेर्दाखेरि चाहिँ मेष राशिको 2 नम्बर रहेको छ लक्की नम्बर, त्यस्तै वृष राशिको 1 नम्बर, मिथुन राशिको 4 नम्बर रहेको छ, कर्कट राशिको 3 नम्बर, सिंह राशिको 4 नम्बर, कन्या राशिको 6 नम्बर, तुला राशिको 7 नम्बर, धनुको 9, त्यस्तै वृश्चिकको 7, कुम्भको 8 र मीनको 2 रहेको छ। अब मेरो भने लक्की नम्बर आज कति पर्न गयो भन्दाखेरि चाहिँ 7 नम्बर पर्न गएको छ। हजुरहरूको कति पर्यो कमेन्ट गर्नुहोला। र यो लक्की नम्बर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बल निक्लिन्छ नि त आज, अब 1 देखि 9 वटासम्मको बल निकाल्छन्, सोही बलको आधारमा चाहिँ यो कम्पनीको सेयर बाँडफाँड हुने। यदि तपाईँको लक्की नम्बर चाहिँ अब कसैको हुन्छ नि त आफ्नो लक्की नम्बर कति हुन्छ, मेरो चाहिँ लक्की नम्बर 9 रहेको छ। त्यस्तै तपाईँहरूको आफ्नो लक्की नम्बर जति हुन्छ त्यो लक्की नम्बर अनुसार चाहिँ पर्ने सम्भावना कतिको छ भनेर हेर्न मिल्छ भनेर मात्रै मैले त्यो गरेको, यसले केही पनि फरक पर्दैन। सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई चाहिँ यो कम्पनीको सेयर चाहिँ धेरैजनालाई चाहिँ पर्न परेको छैन। हामी मात्र कतिजना छौँ त भन्दाखेरि चाहिँ 2897 जना चाहिँ रहेका छौँ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूलाई चाहिँ यो कम्पनीको सेयर पऱ्यो। सबैजनालाई मेरो तर्फबाट शुभकामना। योभन्दा अघिल्लोचोटि दुईवटा कम्पनीको सेयर परेको छैन, आशा राख्छु यो कम्पनीको सेयर पर्नेछ। कतिवटा एकाउन्टबाट भर्नुभएको छ कमेन्ट गर्नुहोला। मैले 7वटा एकाउन्टबाट एप्लाई गरेको छु। र अब चाहिँ तपाईँहरू सानवी इनर्जी कम्पनी पर्ने साथीहरूले पनि मलाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने हामी यो कम्पनीलाई पनि डेली अपडेट लिएर आउनेछौँ। यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले 3 बजे बाँडफाँड हुने भए तापनि कम्पनीको सेयर हजुरहरूले 5 बजेतिर चाहिँ चेक गर्नुहोला। त्योभन्दा यता चाहिँ कम्पनीले रिजल्ट पब्लिस गर्दैन। 4 बजेदेखि 5 बजेको बिचमा एकचोटि ट्राई गर्नुहोला।